हेलो, नमस्ते, सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ मुकबाङमा। साथीहरू, फेरि पनि म मुकबाङ लिएर आएको छु र मसँग चाहिँ छ साथीहरू, यहाँ छ भात छ, काँक्रा, अनि यहाँ छ लट्टे साग आफ्नै गार्डनको साथीहरू, अनि यहाँ हेर्नुहोस् त, आफ्नै गार्डनको अकबरे खोर्सानी अनि कागती, साथमा छ राजमाको दाल, अनि यहाँ छ चिकन करी, अनि यहाँ काँचो अचार छ साथीहरू, अनि साथमा छ पानी। हस् त साथीहरू, अब म ढिलो नगरिकन सुरु गरेँ है त। राजमाको दाल चाहिँ यस्तो मिठो लाग्छ नि साथीहरू। यहाँ हेर्नुहोस् त, चिकन यहाँ मुनि के के लाग्छ भनेर चाहिँ यहाँ यसरी राखिदिएको, यसरी निकाल्ने हो। अब खाने है त साथीहरू, तातो तातो भात। ल, खाएँ है साथीहरू। अकबरे खोर्सानी नखाए चाहिँ चित्त बुझ्दैन। हेलो, ठुलो खाले राजमा। म ग्रेभी पनि हालिदिन्छु। लट्टे साग साथीहरू। यति मिठो भएको छ नि साथीहरू, बोल्नु भ्याएको छुइनँ।
पहाडे काँक्रा यस्तो मिठो हो। सानो खुर्सानी। सानो भयो भने पिरो छ साथीहरू। खुट्टा पनि लगाइदिनु भनेको थिएँ। खुट्टा चाहिँ मेरो छोरीलाई साह्रै मनपर्छ साथीहरू। आज मै खाइदिएँ। कुखुराको जाते कसलाई मनपर्छ साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ है। जिब्रो हिर्काउनु थाल्यो। लास्ट।
गर्नुभयो साथीहरू। साथीहरू, आज त केही पनि बात पनि भएन, यस्तो भोक लागेको थियो है। भोकको सुरमा यस्तो खाइयो, यस्तो खाइयो, सबै सकिदियो। यस्तो मिठो भएको थियो राजमाको दाल। फेरि मलाई राजमाको दाल यस्तो मिठो लाग्छ साथीहरू, साथमा चिकन मासु भए पछाडि त त्यसै मिठो भइहाल्छ होइन साथीहरू। अनि साथमा चाहिँ फेरि काँचो अचार मलाई यस्तो मनपर्छ साथीहरू है। अकबरे खुर्सानी, खाना चट्ट। साथीहरू, आज केही बात गर्नु पाइएन खानुको सुर। साथीहरू, तपाईँ सबैलाई मेरो मुकबाङ, मेरो ब्लगहरू कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला है त साथीहरू। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर, सब्सक्राइब अनि माया गरिदिनु होला साथीहरू भन्दै अब अर्को ब्लगमा भेटौँ। हस् त साथीहरू, आजको लागि यति नै। Bye bye.